अब सामुदायिक रेडियो थ्री एन्जल्समा कृति वाचनको पृथक प्रयास।
मैले आश्चर्य मान्दै प्रश्न टाइप गरेँ, त्यही त चिन्न खोज्दैछु। तपाईँको ASL please. के हो यो ASL भनेको? मेरो प्रश्नमा कम्प्युटरमा उत्तर आइपुग्यो, एज, सेक्स एन्ड लोकेसन। ए मैले टाउको हल्लाएँ र टाइप गरेँ, जी।
साहित्यका अनेक आयामहरू अन्तर्गत तपाईँका कथा र उपन्यासमा हाम्रो आवाज।
अब
कार्यक्रम स्वराङकन। स्वराङकन।
थ्री एन्जल्स सामुदायिक रेडियोको एउटा उपन्यास र कथा वाचनको पृथक श्रृङ्खला स्वराङकन। स्वराङकनमा हार्दिक स्वागत छ। म प्रकाश अधिकारी। कार्यक्रम स्वराङकन चर्चित साहित्यकारहरूका बहुचर्चित कथा र उपन्यासहरूको सस्वर वाचन हो। यो कार्यक्रममा विशेष गरी आख्यान अन्तर्गतका कथा र उपन्यासहरूलाई वाचन गर्दै आइरहेका छौँ र तपाईँका उत्कृष्ट सिर्जनाहरूमा स्वर भरेर जीवन्त पार्ने प्रयास पनि गरिरहेका छौँ। थ्री एन्जल्स सामुदायिक रेडियो 94.6 मेगाहर्ज पोखराको उत्पादनमा यो कार्यक्रम हरेक शुक्रबार राति 9:15 बजे प्रत्यक्ष प्रसारण हुँदै आइरहेको छ र इन्टरनेट अनलाइनको www.threeangelsradio.org.np मार्फत पनि विश्वभर सुन्न सकिन्छ। साथै देश तथा विदेशमा रहेका विभिन्न नेपाली अनलाइन रेडियो स्टेसनहरूबाट पनि यो कार्यक्रम तपाईँले सुन्दै आइरहनु भएको छ। युट्युब च्यानलमा पनि यो कार्यक्रम यहाँले हेर्न र सुन्न पनि सक्नुहुनेछ। स्वराङकनमा हामी तपाईँका मनका आवाजलाई सुन्ने र सुनाउने कोसिस गरिरहेका हुन्छौँ। गएको श्रृङ्खलामा पनि हामीले कथाकार विपुल सिजापतिको कथा चोटलाई समावेश गरेका थियौँ। नेपाली साहित्यका एक क्रियाशील युवा कवि तथा कथाकार हुन् बिना तामाङ सुनगाभा। उनको पछिल्लो पटक कविता किताब रातोघर 2072 सालमा बजारमा आएको छ। उनको यसअघि नै छुकी नामक कथा सङ्ग्रह 2069 सालमा आइसकेको छ। नेपाली साहित्यका पाठकले उनका दुवै कृतिलाई औधी मन पराएका छन्। नेपाली साहित्यलाई आसलाग्दो देख्ने र लेख्ने कवि पनि सुनगाभा नै हुन्। राष्ट्रिय बहुभाषिक कविता प्रतियोगिता, अन्तर्राष्ट्रिय अनलाइन साहित्यिक प्रतियोगितामा पुरस्कार चुमिसकेकी सुनगाभा पेसाले शिक्षक हुन्। आजको श्रृङ्खलामा उनी चर्चित र शालीन कथाकार बिना तामाङ सुनगाभाको कथा क्रूर मान्छेलाई लिएर हामी उपस्थित भइसकेका छौँ। सदा जस्तै सुनगाभाको कथा क्रूर मान्छेलाई कवि समा श्रीले कर्णप्रिय स्वरमा वाचन गर्नुभएको छ। अब सुनौ सुनगाभाको क्रूर मान्छे।
अन्तत उसले त्यो क्रूर मान्छेलाई घरमा ल्यायो। पछिल्लो केही दिनदेखिको मेरो आग्रहलाई आज उसले स्वीकारेको छ। म बडो सतर्कताका साथ क्रूर मान्छेको हातभरि पिपलका दाना पाके झैँ पाकेका घाउहरू सफा गर्दैछु। यति सावधानीका साथ कि कतै मैले प्रयोग गरेको कपासले उसलाई नदुखोस्। मेरा सारा ध्यान उसलाई सन्चो पार्नेतिर केन्द्रित छ। शून्यतालाई चिर्दै उसको मुखबाट निस्किएको सिकसिकाहट कोठाभरि गुन्जायमान छ। सायद पीडा अत्यधिक बढेर होला। मेरा आँखाहरू कहिलेकाहीँ उसका आँखामा गएर ठोक्किन्छन्। म देख्दैछु ऊ एक तमासले मलाई नै हेरिरहेको छ। हातहरू जबरजस्ती बाँध्न खोज्छ। लाग्दैछ यति बेला त्यो क्रूर मान्छे जिब्रो चलाउन नसके पनि मसँग क्षमा याचना गर्न हातहरू जोड्न खोजिरहेको छ। आत्मग्लानीले होला आँखाहरू भरिएका छन्। डढ्न पनि कसरी डढेछ, अनुहार नै पुरै कोइला जस्तै देखिएको छ।
कुनै दिन ममा त्यो क्रूर मान्छेप्रति घृणा भक भक पानी उम्लिए झैँ उम्लन्थ्यो। यहाँसम्म कि म उसको मृत्युको कामना नै गर्थेँ। जब उसका बर्बर हातहरू मेरो चुल्ठो, खुट्टाहरू र ढाडभरि सलबलाउँथ्यो, म असह्य पीडाले उसको मृत्युको कामना गरिरहेको हुन्थेँ। त्यति बेला उसका आँखाहरू पाकेका गोलभेडा जस्ता देखिन्थे अनि दाँत कुनै हिंस्रक जनावरको झैँ हुन्थ्यो। उसले ओकालेका अश्लील गालीहरू सुनेर मनहरी खोला समेत लज्जित हुन्थ्यो। सुकुम्बासी बस्तीको त्यो सानो टहराभित्र डङ्का मारी मारी उसका ती शब्दहरू गुन्जिन्थे। उसले प्रयोग गर्ने गालीका वर्षाहरू र प्रहार गर्ने मुक्काबाट दुईवटै छोराहरू भयभीत हुन्थे अनि बेजोडले हार गुहार माग्न बाहिरतिर भाग्थे। डरले त्यतिखेर ती दुवै निला हुन्थे। कैयौँ पटक मैले नारकीय जीवन सिद्ध्याउने कोसिस पनि गरेको थिएँ, तर हरेक पटक मेरा आँखा अगाडि दुई छोराको प्रतिबिम्ब आउँथ्यो। त्यतिखेर म बाध्य हुन्थेँ मातृत्वको आँचल फैलाउन अनि जीवन पूर्ण रूपमा ती छोराहरूलाई समाहित गर्न। त्यो त्यतिखेर मात्र सम्भव थियो जतिखेर म जीवित हुन्थेँ। त्यसैले मेरा खुट्टाहरू रोकिन्थे मृत्युको आगोतिर जानबाट। मृत्यु, जीवन, जीवन, मृत्यु, यी दुई पाटाहरू मेरा लागि बीजगणितीय समीकरण झैँ हुन्थे, जहाँ अभिव्यञ्जकहरूको समीकरण अन्त्यमा बराबरी हुन् भनेर प्रमाणित गर्नुपर्थ्यो। म सधैँ मृत्यु र जीवन बीचको ध्रुवीय विकर्षणमा समानता ल्याउने प्रयासमा हुन्थे। मलाई अहिले पनि याद छ, प्रत्येक दिन उही घटनाको पुनरावृत्ति हुन्थ्यो। मलाई अहिले पनि याद छ, प्रत्येक दिन उही घटनाको पुनरावृत्ति हुन्थ्यो। उसको लागि कुनै विशेष कारण चाहिँदैन थियो। तरकारीमा नुन पुगेन अथवा सर्ट कलर किन मैलो भयो, बस त्यो अमर मुठे झैँ गुजुल्टिएको शरीर एकाएक तनक्क तन्किन्थ्यो र आफ्नो पुरुषार्थ प्रदर्शन गर्न मुक्काहरूको वर्षा गराउन सुरु गरिहाल्थ्यो। साँच्चै नै कति निर्दय थियो त्यो क्रूर मान्छे। मलाई अहिले पनि याद छ, प्रत्येक दिन उही घटनाको पुनरावृत्ति हुन्थ्यो। त्यसको लागि कुनै विशेष कारण चाहिँदैन थियो। तरकारीमा नुन पुगेन अथवा सर्टको कलर किन मैलो, बस त्यो अमरमुठे गुजुल्टिएको शरीर एकाएक तनक्क तन्किन्थ्यो र आफ्नो पुरुषार्थ प्रदर्शन गर्न मुक्काहरूको वर्षा गराउन सुरु गरिहाल्थ्यो। साँच्चै नै कति निर्दय थियो त्यो क्रूर मान्छे। म जब जब ससाना छोराहरूको भविष्यको बारेमा सोच्थेँ तब तब आतङ्कित नै हुन्थेँ। म उनीहरूलाई पढाई लेखाई चेतनशील मानिस बनाउन चाहन्थेँ, न कि उनीहरूको बाबु जस्तै क्रूर अनि हृदय नभएको निर्दयी। कठोर नबनोस्, आफ्नो कर्तव्यबाट विमुख बाबु जस्तै नबनोस्। म मेरा छोराहरूबाट यही चाहन्थेँ। त्यसको लागि म हरेक दिन अघिल्लो दिनको कुटाइबाट पाएको दुखाइ भुल्दै, नील डाम लुकाउँदै भाँडा माझ्न, कपडा धुन, बाथरुम सफा गर्न जान्थे साहुकोमा। त्यहाँबाट पाएको केही पारिश्रमिकले म छोराहरूको पढाइलाई निरन्तरता दिन्थेँ। त्यो क्रूर मान्छेले हामीप्रति अरू केही नगरे पनि एउटा दया भने गरेको थियो। उसले हामीलाई महिनाभरको लागि पुग्ने त होइन, केही दिनको लागि पुग्ने गरी रासन भरिदिन्थ्यो। त्यो रासनमा 2 किलो मुसुरको दाल, 30 किलोको एक बोरा चामल, 2 प्याकेट बटमासको तेल अनि केही मरमसला हुन्थ्यो। त्यति रासनले महिना दिन धानिँदैन भन्ने थाहा थियो, तर म त कति दिन भोकै बस्थेँ। त्यति रासनले महिना दिन धानिँदैन भन्ने मलाई थाहा थियो र त म कति दिन भोकै बस्थेँ। कहिलेकाहीँ ठुलो छोराले सोध्थ्यो, आमा किन खाना नखानु भएको? मेरो रेडिमेड जवाफ हुन्थ्यो, बाबु आज खान मन छैन वा आज साहुकोमा नै खाएर आएँ। त्यतिखेर मेरा मुखले झुट बोलिरहे पनि मेरा आँखाहरूले साथ दिइरहेका हुन्नथ्यो।
आँखाहरू ओसिला हुन्थे। म चुपचाप धोतीको सबकोले त्यो असफलतालाई पुस्ने असफल कोसिस गर्थे। हामी दिनभर सुरक्षित महसुस गर्थ्यौँ, किनकि दिउँसो त्यो क्रूर मान्छे आहारा खोज्न लुते कुकुर झैँ बाहिर हल्लिरहेको हुन्थ्यो। साँझ परेपछि भने दुवै छोराहरूका अनुहार हेर्न लायकका हुन्थे। भय मिश्रित अनुहार अनि कम्पित शरीरका साथ दुवै हावामा हल्लिरहेका ध्वजा झैँ देखिन्थे। अनि म चाहिँ फलामको जिउ बोकेर त्यो क्रूर मान्छेको मुक्का खान तमतयार हुन्थे। कतिखेर लडखडाउँदै आउने हो र के न्यु पारेर कुट्ने हो पत्तै हुन्न थियो। क्रूर मान्छे कहिलेकाहीँ फलाम नै चपाएर आएको हुन्थ्यो र रक्सीको जीवाणुले पुरै शरीर जीर्ण भइसकेको भए पनि कस्तो अज्ञात शक्ति थियो कुन्नी, हरेक रात मलाई झारपात मिचे झैँ मिचिदिन्थ्यो। पहिले त बेसरी कुट्थ्यो अनि मन लागुन्जेल मेरो निर्जीव शरीर थिच्थ्यो, लुच्थ्यो, चुस्थ्यो। मानौ म हाड मासुबाट बनेको नभई फलाम अथवा कुनै साह्रो धातुबाट बनेको मान्छे हुँ। त्यो निर्दय मान्छेसँग म वर्षौंदेखि यसरी नै बस्दै आइरहेको थिएँ। जाउँ पनि कता जाउँ भाइ त। यो शब्दले मलाई जीवनभर नराम्रोसँग चिमोटिरह्यो। नचिमोटोस् पनि कसरी? माइत पाल्पा हो भन्ने त थाहा थियो, तर माइतमा कोही थिएनन्। यदि हुँदो हो त सायद मेरो विवाह नै त्यो क्रूर मान्छेसँग हुँदैन थियो होला। म सानो छँदै बुबा बित्नुभयो। आमाले हामी ससाना हुँदैमा काका बासँग विवाह गरेर ताप्लेजुङतिर लाग्नु भएछ, सारा जग्गा जमिन बेचेर। 7 वर्षकी म, 5 वर्षकी बहिनी र 4 वर्षको भाइलाई छोडेर जाँदा आमाको त्यो मुटु किन छिडिएन? मलाई गजब लाग्छ अहिले पनि। बहिनी बडा बा कहाँ, भाइ मामा घरमा, म मात्रै फाल्तु भएको थिएँ। नियतिको खेल नै होला सायद। त्यति बेला म गाउँकै दाई पर्नेसँग काठमाडौँ छिरे। अनि त मेरा दिनहरू लगातार थापथलीको अँध्यारो कोठाभित्र कैद भयो। हातहरू नजानिदो तरिकाले गलैँचाका तानहरूमा सलबलाउन थाले। त्यसैले दुई छाक खाना र आङ ढाक्न सफल भए। यति काफी थियो मेरो लागि। 18 वर्षसम्म त्यो बन्धन स्वीकार्य भयो मलाई। अझै पनि स्वीकार्थे सायद। त्यही दाईले त्यो क्रूर मान्छेसँगको विवाहको प्रस्ताव नल्याएको भए। 26 वर्षकी भइसकेकी थिएँ त्यति बेला म। मेरो विवाह गरेर घर बसाउने कुनै सपना त थिएन, तर तारा झारेर ल्याइदिने झुट्टा आश्वासनले म गलेँ र विवाहको लागि तयार भएँ। प्राकृतिक नियम अनुसार म पनि गर्भवती भएँ विवाह पश्चात। तर यो खुसीको कुराले मेरो मन भरिन नपाउँदै पोखिन थाल्यो। म गर्भवती भएको 3 महिनादेखि नै त्यो क्रूर मान्छे बेपत्ता भयो। असनको गल्लीमा म दिनहुँ हराएको मान्छे खोज्न जान्थेँ र निराश भएर डेरामा फर्कन्थेँ। अह, कतै भेटिएन। हराएको बाटो बिराएको भए पो भेटिनु। वास्तवमा नै भागेको मान्छे कसरी भेटिनु? हरेक दिन सूर्योदयसँग म आशाहरू फुलाउँथे अनि सूर्यास्तसँगै झार्थे। ठुलो बाबु पाएको 3 महिनापछि असनकै गल्लीमा चुरोट सल्काउँदै गर्दा त्यो मान्छेलाई देखेँ। सुटुक्कै दाईलाई बोलाएँ। त्यति बेलासम्म त अलप भइसकेको थियो त्यो क्रूर मान्छे। अर्को दिन फेरि उसरी नै कुरे। मेरो भाग्य बलियो थियो कि के हो, भोलिपल्ट त्यो मान्छे त्यही ठाउँमा भेटियो। दाईले कठालो समातेर डेरामा पुर्याउनु भयो। निकै बेरसम्म वाकयुद्ध चलिरह्यो। उसको स्पष्टीकरण थियो, म कामको सिलसिलामा भैरवा गएको थिएँ, बल्ल फर्किएँ, सम्झौता गरियो, अब नछोड्ने भयो हामीलाई त्यस मान्छेले। ठुलो छोरा 2 वर्ष पुग्दा नपुग्दै म पुनः गर्भवती भएँ। एक किसिमको डरले हृदयमा बास गरेको थियो, कतै पहिले जस्तै नै छोडेर जाने त होइन भनेर। तर यसपटक त्यो मान्छे भागेन, सँगै बस्यो, तर संवेदनाविहीन भएर। सानो छोरा जन्मियो, त्यो मान्छेको बानी भने जस्ताको तस्तै थियो, अझै बढी बिग्रेर गएको थियो। उसको बाहिरै बढी बास हुन्थ्यो। अँध्यारोले बर्को नओढाएसम्म डेरामा खुट्टै राख्दैन थियो। भट्टीमा पसेपछि के साँझ के बिहान पत्तै पाउँदैन थियो। भट्टीमै बास बसिदिन्थ्यो महिना दिनसम्म।
मुस्किलले आधा महिना काम गर्थ्यो, त्यो पनि भट्टीमै रक्सी पिएर सकाउँथ्यो। झ्याउफेरी खराउन सुरु गरेकै हुन्न थियो, त्यो मान्छे लडखडाइसकेको हुन्थ्यो रक्सीको मातले। डेरामा हामी खाना कुरेर बसेका थियौँ। ऊ भने डकारेर आउँथ्यो। खै के कुरामा असन्तुष्टि थियो मैले कहिले जान्न सकिनँ। हामी बीच संवाद पनि कम हुन थालेको थियो। ठुलो छोरा बुझ्ने भइसकेको थियो। उसले आफ्नो होस सम्हालेदेखि नै बाबुलाई मन पराउन छोडेको थियो। माया लाग्ने त्यस्तो खासै केही पनि त गरेको थिएन उसको लागि। त्यो मान्छे यति निठुर भएर गयो कि उसले एक पटक पनि छोराहरूको बारेमा मसँग कुरा गरेन। के गर्दैछ, कति कक्षामा पुगे, अह कहिले सोधेन। सायद त्यसैले होला ठुलो छोराले त्यो मान्छे नभएको बेला क्रूर मान्छे भनेर बोलाउने गर्थ्यो। ऊ भित्रभित्रै क्रूर मान्छेलाई घृणा गर्थ्यो, तर पनि प्रतिवाद गर्न भने डराउँथ्यो। कोठाभित्र त्यो क्रूर मान्छे पस्नासाथ दुवै छोराहरू सिरकभित्र छिर्थे। निन्द्रा नलागे पनि निधाएको बहाना गर्थे।
यहाँहरू सुन्दै हुनुहुन्छ थ्री एन्जल्स रेडियोको उत्पादन चर्चित साहित्यकारहरूका बहुचर्चित कथा र उपन्यासहरूको सस्वर वाचन स्वराङकन। स्वराङकनको आजको श्रृङ्खलामा नेपाली साहित्यका चर्चित कवि शालीन कथाकार बिना तामांग सुनगाभाको कथा क्रूर मान्छेको वाचन गरिरहेका छौँ र कर्णप्रिय स्वरमा वाचन गरिरहनु भएको छ कवि समा श्री। क्रूर मान्छे कथा वाचनको बाँकी अंश यसरी सुरु हुन्छ।
दिनहरू झन झन कष्टकर हुँदै थियो। मैले सकेको काम गरेँ। उनीहरूको पढाइको लागि निरन्तर म घोटिरहेँ। कहिले साउका घरमा जुठो भाँडाहरूसँगै घोटिरहेँ, कहिले आफ्नै लोग्ने भनाउँदोको आलिङ्गनमा अट्टिरहेँ। दिनहरू यसरी नै बित्दै गए। जसोतसो ठुलो छोराले एसएलसी पास गर्यो। मेहनतको फल आशातीत नै पायो। जिन्दगीको परीक्षामा जे जस्तो भए पनि पढाइमा अब्बल नै ठहरियो। अगाडि पढाइ बढाउन सम्भव थिएन। उसले पनि पढ्ने रहर देखाएन। सायद सपनाहरू झुन्डिरहेको थियो उसका र त्यही टिप्ने न्युले निस्कियो। सपना टिप्ने क्रममा ऊ अरब पुग्यो। ऊ बेला बेलामा मलाई फोन गर्थ्यो, भाइको बारेमा चिन्ता व्यक्त गर्थ्यो, मेरो दुखाइमा मलम लगाउँथ्यो, तर कहिल्यै बाउको बारेमा सोधेन। मलाई थाहा थियो उसले सोध्ने छैन भनेर। उसलाई दुखेको थियो बाउ, त्यसैले छाम्दैन थियो बाउको घाउहरू। पुनः जर्जर भएर आएको थियो रक्सीले, मुख र नाकबाट एकैसाथ रगतका रूपमा। 4 वर्ष यसरी नै दुख्दै दुखाउँदै बित्यो। दुखे यसकारण कि त्यो क्रूर मान्छे झन क्रूर भएको थियो र ममाथि दुराचार झनै बढेर गएको थियो। दुखाए यसकारण कि त्यो क्रूर मान्छेलाई छाडेर अन्तै बस्न ठुलो छोराले गरेको आग्रहलाई टेरिन, किनकि त्यो क्रूर मान्छे अब बिस्तारै गल्दै गएको थियो र बिरामी पर्न थालेको थियो। रक्सीले पुरै नपाके पनि सुरु चाहिँ भइसकेको थियो। यस्तो बेलामा पनि रक्सी ल्याइदिए भन्दै चिरपट उठाउन भने छोडेका थिएनन्। मेरो दयनीय अवस्था देखेर छोरा फर्केर आयो। साथमा मलाई छाप्रो बनाउन पुग्ने सपनाको फल पनि थियो। उसले रानीवन नजिकै 4 आना घडेरीमा सपनाको महल बनायो। भाइलाई राम्रो स्कुलमा हाल्यो अनि मलाई आफैसँग बस्न पुनः आग्रह गर्यो। यसपटक भने मैले मान्नै पर्ने थियो। म आफै जीर्ण भइसकेको थिएँ। काममा जान सक्ने अवस्थामा थिएन। सायद बुढौलीले अलि बढी नै च्यापिसकेको थियो। त्यसमाथि त्यो क्रूर मान्छेको सहन नसक्ने कुटाई। बाध्य भए उसँगै जान। बाउलाई पनि साथमा लान मैले आग्रह गरेँ, तर उसले कुनै चासो देखाएन। ऊ पनि कठोर भएको थियो। आज ठ्याक्कै 6 महिना बितिसकेछ मैले त्यो डेरा छोडेर यहाँ आएको पनि। हामीले छाडेर आएपछि त्यो क्रूर मान्छेको हविगत जे नहुनु थियो त्यही भएछ। काम गर्ने क्रममा एसिडले हात पुरै पाकेको कटहर जस्तै भएछ, पिपै पिपले भरिएछ। उमेरले पनि 3 बिसा छोइसकेको थियो। कमजोरी अनि रक्सीको स्लो पोइजनले ओछ्यान परेको सुनेको थिएँ तर जान सकिरहेको थिइनँ। बिजोग भएछ सुब्बा दाईको त। सधैँ रक्सी पिएर स्वास्नी कुट्थ्यो, अहिले सबैले छोडेर गएपछि हेर पाप दूरीबाट कराएको। कसले स्याहार्ने, मर्छ होला अब। यही कोठामा डुङडुङती गनाउने भयो। उफ, यस्तै हल्ला मेरो कानमा आइपुग्थ्यो कानी खुसी गर्नेहरू मार्फत। म कसरी त्यो क्रूर मान्छे जसरी निठुर भएर बस्न सक्थेँ? जे भए पनि नारी हृदय थियो मेरो। करुणाका लहरहरू समुद्रिक आँधी झैँ लहरिँदै थियो। अन्याय, अत्याचारी, दुराचारी जे जस्तो भए पनि त्यो मान्छे मेरो लोग्ने थियो। दुई छोराहरूलाई बाबुको नाम दिएको थियो। आधा पेट भए पनि खान दिएको थियो। आपद विपद सन्चो बिसन्चोमा कुकुरलाई त माया गरिन्छ भने त्यो त मान्छे थियो। भलै विवेकहीन नै भए पनि मनले मान्दै मानेन। छोरा नभएको मौका पारेर हेर्न गएँ। साँच्चै बोली बसिसकेछ, घाउले पुरै ढाकिसकेछ। कपाल दारी जुङ्गा बढेर जोगी जस्तै देखिन थालेछ। कोठा पुरै गनाइसकेको थियो। मलाई देख्ने बित्तिकै बर्र आँसु झार्यो। बोल्न खोजे जस्तो लाग्यो। पानी दिए झन दर्के झरी झैँ दर्कियो। अति नमिठो लाग्यो। त्यस्तो कठोर मान्छे पनि रुँदो रहेछ भन्ने पहिलो पटक थाहा पाएँ। जाउलो पकाउन खोजे, भाँडा सबै रित्तै थिए। अन्न भनेको केही भेटिन, के खाएर बाँचेको होला जस्तो लाग्यो। भक्कानो फुट्यो। अङ्गालो मार्न मन लाग्यो तर सकिन, किनकि मैले कहिले त्यसरी आफू खुसी हात समेत समातेको थिइनँ। धक लाग्यो। तातो पानी तताएर दिएँ। घुटु घुटु पिउँदा रुद्रघण्टी हल्लेको प्रष्टै देखिन्थ्यो। नसा सबै निला देखे। सायद यही अवस्थामा अब केही दिन रहने हो भने बाँच्दैन भन्ने लाग्यो। त्यही माया नभएको मान्छेप्रति असीम माया पलाएर आयो। म फर्किएँ। रातभरि निन्द्रा लागेन। त्यो क्रूर मान्छेको दुब्लो ख्याउटे अनुहार रातभर छल्न आइरह्यो। बिहान चिया खाने समयमा छोरालाई सबै सुनाए। त्यो क्रूर मान्छेलाई घरमा ल्याउन आशय प्रकट गरे। ऊ मौन रह्यो। सायद विगतले घोच्यो, त्यसैले काँडा हुन मन परायो। कुनै उत्तर नै नदी उठेर गयो। मैले पनि बालहट गरिरहे। लगातारको मेरो आग्रह भनौँ वा करलाई अन्त्यमा उसले स्वीकार्यो। अहिले त्यो क्रूर मान्छे मेरो अगाडि लमन्तन लमन्तन परेर सुतेको छ, परेर सुतेको छ।
यहाँहरू सुन्दै हुनुहुन्थ्यो चर्चित साहित्यकारका बहुचर्चित कथा र उपन्यासहरूको ससुर वाचन स्वराङकन। नेपाली साहित्यका चर्चित कवि तथा कथाकार बिना तामांग सुनगाभाको कथा क्रूर मान्छेको वाचन आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्का कथाकार दिनमान गुर्छमानको कथा घुरको वाचन लिएर आउनेछौँ। बिना तामांग सुनगाभाको कथा क्रूर मान्छे कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षासहित आजको स्वराङकनबाट समार प्रकाश बिदा माग्छौँ। नमस्कार।
अब काहे अब मान करो, काहे मान करो, अब मान।